काठमाडौँ महानगरपालिकाको वडा नम्बर 25 मा रहेको श्री कृष्ण मन्दिर आधारभूत विद्यालयमा शिक्षा प्रेमी स्वर्गीय दिपेन्द्रमान मालि बादलको सालिक अनावरण गरिएको छ। आइतबार मालीको अर्धकदको सालिक अनावरण गरिएको हो। सालिक अनावरणका लागि औपचारिक समारोहको आयोजना गरिएको थियो। यस समारोहलाई सम्बोधन गर्दै काठमाडौँ महानगरका शिक्षा अधिकारी सीताराम कोइरालाले महानगर क्षेत्रको शिक्षा क्षेत्र व्यवस्थापनका लागि स्थानीयसँगको सहकार्यलाई साथमा लिने र सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
समाज निर्माणको निम्ति अथवा समाजवाद उन्मुख समाजको निम्ति शिक्षा नै एउटा आधार हो र शिक्षामा गरेको लगानी कहिल्यै पनि खेर जाँदैन। यसका लागि तपाईँ अभिभावकज्यूहरू स्पेसल्ली आफ्ना बच्चा बच्ची यहाँ नपढ्ने भए पनि यहाँका समाजसेवी हुनुहुन्छ, अग्रज दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो विद्यालयलाई निरन्तर तपाईँहरूले सहयोग गर्नुपर्छ। सरकार छैन भन्ने होइन, सरकार भनेको हजुर पनि हो, म पनि हो। जो मुलुकमा बसेका छौँ ती सबै सरकारका प्रतिनिधि हौँ, जो सरकारको तलब खाएका छौँ सबै सरकारी मान्छे हौँ। त्यसले गर्दाखेरि हामी तपाईँहरूले सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ।
कार्यक्रममा श्री कृष्ण मन्दिर आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेश प्रसाद श्रेष्ठले सामुदायिक विद्यालय विस्थापित गर्ने भन्दा गुणस्तरमा वृद्धि गराउने पक्षतर्फ ध्यान दिनु आवश्यक रहेको बताउनु भएको थियो। उहाँले विद्यालय सञ्चालनका लागि ठाउँ नपाउँदा विद्यालय गाभ्ने प्रक्रियासम्म अघि बढिसकेको विगत सुनाउँदै यस विद्यालयलाई जोगाउन मालीले जग्गा उपलब्ध गराएर ठूलो योगदान पुर्याउनु भएको बताउनु भएको थियो।
उहाँले एउटा अर्को के भन्नुभएको थियो भने, म पनि यही स्कुलमा पढेर हुर्किएको बच्चा हो, त्यो भएको हुनाले मलाई यो स्कुल अन्त सार्ने इच्छा छैन। त्यो भएर यदि तपाईँले बस्ने हुने भोलिको अवस्थामा के हुन्छ, अदालतले गरेको निर्णय अनुसार या त केही भयो भनेदेखि त्यो आफ्नो ठाउँमा छ, ल अहिले तपाईँले बस्नुहोस्, अदालतको निर्णयमा के भयो त्यो तपाईँले मान्नुपर्छ भनेर हामीले यही शब्द भन्नुभएको थियो। त्यही अनुसार उहाँले चाहिँ नि 64 साल चैत्र 1 गतेको दिनमा हामीलाई चाहिँ नि कन्या मन्दिरभित्र कन्या मन्दिरको प्राङ्गणमै बसेर हामीले सम्झौता गरेको थियो।
कार्यक्रममा श्री कन्या माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमलनाथ मिश्रले शिक्षा क्षेत्रको सम्वर्धन र प्रवर्धनका लागि नेउखा टोलवासीहरू सदैव अग्रस्थानमा रहने गरेको र आगामी दिनमा पनि यस कार्यलाई निरन्तरता दिने विश्वास व्यक्त गर्नुभएको थियो।
शिक्षा क्षेत्रमा निरन्तर त्यसको विकासको लागि लागि पर्ने शिक्षा प्रेमी मित्रहरूको, शिक्षा प्रेमी अगुवाहरूको त्यो प्रतीक हो। यो प्रतिमा मात्र होइन, शिक्षा प्रेमीहरूको एक प्रतीक हो।
विगतमा पनि धेरै संघर्ष गर्नु पर्यो यो विद्यालय जोगाउन। 2072 सालको भूकम्पले पनि प्रभावित बनायो, तर पनि नानी बाबुहरूलाई सकेसम्म व्यवस्थित गर्दै आएका छौं। विभिन्न स्थानीय संघ संस्थाहरूले पनि ठूलो सहयोग गर्दै आएको छ यो विद्यालय जोगाउन। सरकारी स्तरबाट विशेष सहयोगको खाँचो छ। आशा छ चाँडै समस्याहरू सम्बोधन हुनेछन्। कार्यक्रममा श्री कृष्ण मन्दिर आधारभूत विद्यालयका प्रधानाध्यापक विष्णु प्रसाद चौलागाईको धारणा थियो।
यहाँको बच्चाहरू 6 कक्षा ड्रप भएपछि केटीहरू कन्या मन्दिर जान्छन्, हाम्रो अध्यक्षज्यूले नि बोलिसक्नु भएको छ, केटाहरू जेपी जान्छन्। र त्यसपछि गएर अब भनेको यहाँ हामीलाई टर्कारो समस्या भनेको बिहान 8 बजे यी बच्चाहरू यहाँ हामी 10 बजे आइपुग्छौँ, यिनीहरू 8 बजे आएर स्कुलको गेट अगाडि उभिएर बस्छन्। 8 बजे यिनले के खाएर आउँछन् अनि दिउँसभरि के गर्ने, अब भोको पेटले यिनले कति पढ्छन्, यो एकदम चिन्ताको विषय भएको छ। अब हामी छिटै नै यिनलाई खाजा चाहिँ एउटा गर्न सकियो भने यिनको आत्माले हाम्रो आत्मा यिनलाई हामीले धर्म यहीँ हुन्छ भन्ने। र कतिपय बच्चाहरू हामी त्यहाँ खाजा खाएर बसेका हुन्छौँ अफिसमा ढोका आएर टुलु टुलु हेर्छन् अनि हाम्रो मिसहरूले अनि दिनुहुन्छ।
श्री कृष्ण मन्दिर आधारभूत विद्यालयलाई स्वर्गीय दिपेन्द्रमान मालि बादलले 2064 साल चैत्र 1 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 25 को नेउखा टोलमा रहेको करिब 11 आना जग्गा दान गर्नुभएको थियो। माली यस विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्थ्यो। उहाँको जन्म 2010 साल असोज 1 गते भएको थियो भने 2068 साल पौष 8 गते असामयिक निधन भएको थियो।